भाव जाम्बवानको युद्ध
दिनसम्म चलिरहेको।
अभूतपूर्व युद्ध। आसीत् तद् अस्त्रभूताहं इतर इतर मुष्टिभिः।
इतर मुष्टिभिः।
मुड्कीले हानेको छ, हानेको छ। महाभारत युद्ध अथवा राम रावणको युद्ध रात्रिमा हुने थिएन, सूर्य उदयबाट लिएर
सूर्यास्तसम्म मात्रै हुँदथ्यो।
तर भगवान र जाम्बवानको युद्ध चाहिँ
अहर्निशम।
अविश्रमम अहर्निशम, 24वां श्लोक। अहर्निशम दिन रात विश्राम नगरी भगवानले जाम्बवानको युद्धको भूत उतार दिनुभयो।
भगवानले जाम्बवानको युद्धको भूत उतार्नु
ऊ किन प्रतीक्षा गरेका थिए?
भगवानसँग युद्ध गर्नलाई।
हातको चिलाइ नै मरेन, त्यो मार चिलाइ।
अब ढाड पनि सिलाइ मर।
ढाडको पनि मर। भगवानले कसरी हान्नुहुन्थ्यो मुक्कीले? त्यही 24मा हेर्नु त, वज्र निष्पेष ओम ओम, यहाँ वज्र परे पात भए झैँ दे मुड्की दे मुड्की, ऊ पनि कम छैन।
वज्र
त 28 दिन मार खाइसकेपछि जब नस नस ढिला भयो, कसको?
जाम्बवान।
क्षीण सत्व,
शून्य गात्र,
बल क्षीण भयो, शरीर पसिना तसिनाले लतपत भयो, अनि बल्ल विस्मित छक्क परे। कि मसँग युद्ध गर्ने भगवानदेखि अलावा अरू कोहीमा सामर्थ्य यी भगवान रहेछन् भन्ने बल्ल 28 दिनको पछि चाल पाए। मार खाएर चाल पाएर के गर्नु, पहिले चाल पाएको भए पो। अब सब जो है अङ्गबन्धन ढिला भयो, अनि बल्ल थाले जाने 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 मैले तपाईँलाई चिने, तपाईँ उनै भगवान पुराण पुरुष विष्णु हुनुहुन्छ, तपाईँ उनै राम हुनुहुन्छ। 28वां श्लोक। लङ्कामा राक्षसलाई मार्ने, बाण प्रहार गर्ने यस्ता भगवान रामलाई मैले चिने। लङ्का रक्षा शिरांसी भुवि पेतु। इषुक्षतानि, तपाईका इषु भनेको बाणले क्षत काटिएर लङ्कामा राक्षसहरूको शिर पृथ्वीमा गिरेको थियो, तपाईँ उनै भगवान श्रीराम हुनुहुन्छ प्रभु, मैले तपाईँलाई जाने, तपाईँ उनै राम हुनुहुन्छ प्रभु, मैले चिनिन भन्दै भगवानको स्तुति गाए। 31 श्लोक यही भने होलान्, प्रभु मेरो युद्धको अब इच्छा सकियो, भूत उत्रियो, अब
तपाईँ किन आउनुभयो?
तपाईँ यहाँ किन पाल्नुभयो? अनि अब मलाई एक बार त्यही रामको रूपमा दर्शन दिनुहोस्।
मलाई त्यही स्वरूपको दर्शन दिनुहोस् राम।
किनभने रामका सेनापति हुनुहुन्थ्यो। त्यो रामको छवि अझै पनि दर्शन गरेर जाम्बवान तृप्त भएका नहुनाले अतृप्त नेत्र थिए। अझै एकखेप भगवान रामको दर्शन गर्ने इच्छा प्रकट भयो र भगवानलाई के भने, फेरि पनि म त्यही छवि एकबार दर्शन गर्न चाहन्छु भनेर भन्दा भगवान श्रीकृष्णले जाम्बवानलाई रामको रूपमा पनि दर्शन दिनुभयो भन्ने यहाँ भन्दछन्। अब है त कृष्ण भए रघुनाथ, के
कृष्ण भए रघुनाथ।
यो पंक्ति निकाल्नु त उसमा मोबाइलमा। भगवान श्रीकृष्ण रघुनाथ हुनुभयो, रघुनाथको रूपमा भगवान श्रीकृष्णले जाम्बवानलाई दर्शन दिनुभयो। हो त्यस्तै जहाँ बेलुकाको विद्यालय पढ्न गइन्छ नि, त्यो तुलसीदासजीको भजनस्थली। तुलसीदासजी रामका भक्त, रामचरितमानस उहाँले लेख्नुभयो। अनि वृन्दावन दर्शन गर्न आउँदा त्यहाँ भजन गरेर बस्नुभयो र भगवान श्रीकृष्णले पनि तुलसीदासजीलाई दर्शन दिनुभएछ। कस्तो रूपमा दर्शन दिनुभयो भन्दा कित मुरली कित चन्द्रिका,
कित मुरली कित चन्द्रिका गोप के साथ,
कित गोपिन के साथ अपने भक्तजन के कारण कृष्ण भए रघुनाथ।
ये यहाँ से निकलेगा।
है?
कहा हो छवि आपकी भले विराजे नाथ
यसको अर्को कुन कथा छ त्यो पनि हेर्नु होला। कित मुरली कित चन्द्रिका कित गोपिन के साथ अपने जन के कारण श्री कृष्ण भए रघुनाथ। भगवान श्री कृष्ण गोपिनीहरूका साथमा, ग्वालाहरूका साथमा गोस्वामीलाई दर्शन दिन जानुभयो।
अलिक लामो रहेछ।
लामो छ। अनि भन्न थाले, अरे अरे त्यो धनुष बाणवाला रूप त अझै अर्कै थियो। नै म त मेरै इष्टको दर्शन गर्छु। हुन त उनै राम हुन्, उनै कृष्ण हुन्, उनै विष्णु हुन्, उनै महाविष्णु हुन्, है, उनै गणेश हुन्, उनै शिव हुन्, अनेक रूप रूपाय विष्णु।
विष्णवे प्रभु विष्णवे।
तर भक्तहरूले आफ्नै पुजिरहेको, ध्यान गरिरहेको रूप नै विशेष रूपमा दर्शन चाहन्छन् भनेको हुनाले आग्रह गर्नुभयो। तो निज भक्त के कारण कृष्ण भए रघुनाथ। दुई जग्गा भगवान श्री कृष्णले रामको रूपमा भक्तलाई दर्शन दिनुभएको छ। एउटा अर्को तुलसीदास। बुझ्यो? अनि भगवानले एक बार दर्शन दिएर कृतार्थ गर्नुभयो जाम्बवानलाई। अनि भन्नुहुन्छ, मणि हेतो इह प्राप्ता बिलम। यो बिल्मा गुफामा मणिका लागि म आएको र मलाई कलङ्क लागेको छ। मिथ्या अभिशापम प्रमृजन।
प्रमृजन।
मिथ्या अभिशाप भनेको
झुटो आरोप।
झुटो आरोपलाई म मार्जन गर्छु, यो मणि देऊ भन्दा भालु जाम्बवान भन्दछन्, मेरी छोरीलाई पनि म दिन्छु। र भगवानले भन्नुभयो, अरे तिम्री छोरी भालुनी पशु, म मान्छे, तिम्री छोरी म कसरी लिन्छु भन्दा तपाईँ मर्यादा पुरुषोत्तम होइन, तपाईँ लीला पुरुषोत्तम, लीला गर्न आउनुभएको। मान्छेसँग बिहे रचेर त लीला गर्नु नै भयो, अब पशुसँग बिहे गरेर एउटा नयाँ लीला रच्नुहोस्। हो, छोरी पनि कन्यादान लिने हो भने मणि दिने, नभए नदिने। भगवानले विचार गर्नुभयो, के लीला पुरुषोत्तम रूप धारण गरेको छु अब, हँ?
नल्याउ त मणि दिँदैन। त स्वाम दुहितरम कन्याम जाम्बवतीम मणिना कृष्णाय उपजहार, दहेजको रूपमा मणि सहित कन्यादान दिए।
मणिना कृष्ण उपजहार। मणि पनि
वो कथामा भन्न चाहिँ कसो भन्छन्, भगवानले भन्नुभयो मणि लिन आएको, जाम्बवानले तुरन्त बुद्धि लगाए, अब छोरी योग्यको हातमा कन्यादान नदिई म कहाँ जाउँ, के गरौँ, छोरीको के होला। अनि झट्ट के भने, प्रभु मसँग दो दोडा मणि छन्, लिने हो भने दोडै दिने, होइन भने नदिने। भगवान भन्नुहुन्छ एउटै मणिले कलङ्क लाग्यो, दुई दुईवटा मणिले त बर्बादी हुन्छ, चाहिँदैन मलाई त्यही मणि दिए भन्दा अँ लिने भए दोडै, होइन भने जाऊ, लु देऊ। अब भगवान्लाई के थाहा छोरी कन्यादान दिन्छ भने आँख बन्द गर्नुहोस् अरे। अनि आँख बन्द गर्नु भगवान्ले, एउटा हातमा मणि, एउटा हातमा कन्या रूपी मणि। खोलेर हात हेर्दाखेरि त भालुनी, के गरेको भन्दाखेरि त छोरी कन्यादान दिएको। अनि तपाईँ लीला पुरुषोत्तम होइन भन्दाखेरि त हो, लु जानुहोस्। उता द्वारिकावासीहरू 12 दिनसम्म त बाहिर प्रतीक्षा गरेर उभिएका थिए 33मा।
भारत
द्वादश अहानी प्रतीक्ष, अब 12 दिनसम्म गुफामा बसेका कृष्ण ननिक्लिँदा द्वारिकावासीहरूलाई लाग्यो कृष्ण मरे, निधनम, मरे होलान् भनेर फर्किए दुखी भएर। र सुहृद ज्ञातय शोचन, सबै शोकाकुल थिए। र द्वारिकावासीहरूले सत्राजितलाई सपन्तः गाली दिन थाले, त दुष्टले गर्दा
कृष्ण मरे।
कृष्ण मरे। नारदजी आउनुभयो अनि नारदले भन्नुभयो कृष्ण मर्दैनन्, मरेका छैनन्, देवी भगवतीको उपासना गर भनेर नारदजीले भनिसकेपछि कृष्ण उपलब्ध भए। उपतस्थुर्महामायां देवी उपस्थाना प्रादुर्बभूव सिद्धार्थ सदार। र 12 दिनपछि फर्किएर आइसकेपछि बडो दुखी थिए, चिन्तित थिए, रुँदै कराउँदै सत्राजितलाई गाली दिन थाले। नारदजीले भन्नुभयो 9 दिनको देवीको अनुष्ठान गर, देवी भागवतको, कृष्ण अवश्य आउनेछन्। त दुर्गाम कृष्ण उपलब्ध उपतस्थुर महामाया, दुर्गा भगवतीको उपासना गरे। देवीको उपासनाले देवी प्रसन्न भएर वरदान दिनुभयो र उता पूर्णाहुतिको दिन नै सिद्धार्थ भगवान श्री कृष्ण प्रादुर्बभूव। गौतम बुद्धको नाम सिद्धार्थ, विष्णु सहस्रनाममा सिद्धार्थ सिद्ध संकल्प
सिद्धिदा सिद्धि साधना
सिद्धार्थ प्रादुर्बभूव सदार
दारा सहित
हर्षयन, समस्त जो है परिवारका द्वारिकावासीहरूलाई हर्षित गर्दै भगवान प्रकट हुनुभयो। अब त्यो भालुनी लिएर बिहे गरेर जानुभएको कता समाजमा भन्नु मैले पशुसँग बिहे गरेँ, लिएर गएर द्वारिकाको एउटा कमरामा बन्द गरिदिनु भएछ। यो कथावाचकले त्यसै भन्छन्, म पनि त्यसै भन्छु, तपाईँहरू पनि त्यसै भन्नु। के भन्छन्? अनि रुक्मिणीलाई गएर भन्नुभयो, रुक्मिणी देखेर खुसी, अब 28 दिनपछि भगवान आउनुभएको, कहाँ जानुभएको थियो, के जानुभएको थियो? मैले भगवान भन्नुहुन्छ रुक्मिणी मैले बहुत राम्री लिएर आएको छु, यति राम्री यति राम्री, राम्री मात्रै भन्नुभयो, अरू केही भन्नु भएन। रुक्मिणीले म राम्री ल्याउनु भएछ, अब मलाई थोर माया गर्नुहुन्छ, त्यो राम्रीलाई धेर माया गर्नुहुन्छ भन्ने डर पसो र माता रुक्मिणीले श्राप दिनुभयो, जो राम्री लिएर आउनु भएको छ त्यो मभन्दा अलिकति नराम्री होस्, नराम्री कन्या होस्। के
मभन्दा अलिकति नराम्री कन्या होस्। भालु।
तो कन्या शब्दले श्राप दिनुभयो, मभन्दा अलिकति नराम्री कन्या होस् भनेपछि भगवानले भन्नुभयो जय हो, मैले भालुनी ल्याएको थिएँ, अब तिम्रो श्रापले गर्दा तिमी जस्तै कन्यामा परिणत भइन्। गएर कमरा खोलेर हेर्दाखेरि त भालुनीको जग्गामा एकदम रुक्मिणी जस्तै राम्री, अलिकति कम राम्री, परम सुन्दरी जाम्बवानकी छोरी जाम्बवती। र त्यही पूर्णाहुतिमा अब बिहे भयो, पार्टी गरे, सक्यो। अनि सत्राजितलाई पनि बोलाए। 38 श्लोक। सत्राजितम समाहूय सभामा राजा उग्रसेनकै छेउमा भगवानले मणिम त्यस्मै निवेदन, मणि निवेदन गरिदिनु भयो। तेरो मणि यही हो, बोल्यो। कृष्णलाई कलङ्क लगाइस्। सबैले अन्डा र टमाटर फ्याँके सत्राजितमाथि। अहिले बङ्गालमा त्यस्तै चल्दैछ नि, यो बदमास हो, भगवानलाई यसले अपवाद लगायो, कलङ्क गरो, झुटो आरोप लगायो भन्दै अब त कोही पनि द्वारिकावासी सत्राजितसँग व्यवहार गर्दैन। पुरा द्वारिकामा ऊ एक्लो भयो। बजार जान्छ त्यहीँ टमाटर र अन्डाले उसको स्वागत गर्छन्। डन्डा होइन अन्डा। न कसैले बिहेमा बोलाउँछन्, न कसैले पूजामा बोलाउँछन्। कसलाई? कहीँ बाइचान्स कसैले बोलायो भने पनि भिडभाडमा टमाटरले हानिहाल्छन्, गाली दिइहाल्छन्। अनि द्वारिकामा बस्न मुस्किल भयो सत्राजितलाई। के भयो? जल पानी पियो। 41 श्लोक। किम कृत्वा साधु
साधु मह्यं स्यान् न सपेत्वा जनो यथा अदीर्घदर्शनं क्षुद्रं मूढं द्रविणलोलुपम्।
मैले त्यसै बित्थामा भगवानलाई कलङ्कित पारेछु, आरोप लगाएछु। किम कृत्वा मह्यं साधु स्यात्, के गरेर मलाई राम्रो होला, के गरेर जनो वा न सपेत, मान्छेले मलाई श्राप नदिउन्, गाली नदिउन्, कहीँ जानै आपद भयो। म अदीर्घ दर्शन हुँ, मैले दीर्घ सोचिन, राम्रो सोचिन। म मूर्ख हुँ, म क्षुद्र हुँ, द्रव्य धनको लोलुप हुँ। के गरौँ, के गरौँ, के गरौँ, यो मणिको चक्करमा जो है मेरो जिन्दगी बर्बाद भयो। त्यसै कारणले त गीतामा के भनेको छ, त्यागात शान्ति अनन्तरम।
अनन्तरम।
त त्यागले नै शान्ति दिन्छ। अब यो मणि म भगवानलाई दिन्छु र मेरी छोरी पनि दिन्छु। छोरी परम सुन्दरी थिए, धेरैले मागेका थिए। अक्रूरलाई पनि दिन्छु भनेका थिए, शतधनुलाई पनि दिन्छु भनेका थिए, कृष्णलाई चाहिँ दिए। अर्कोतिर अँ अँ भने
कृष्णलाई
लगेर कृष्णलाई दिए। अयम उपाय समीचीन, मणिसहित छोरी परम सुन्दरी भगवानलाई दिन्छु, शान्तिको अयम उपाय, मेरो जीवनको शान्तिको यही नै उपाय हो, अरू केही छैन।
उपाय हो।
भगवानको ससुरो भयो भने फेरि मलाई कसैले गाली दिँदैनन् भनेर मणिम च अरू
गाली गर्दैन।
यो भामा।
सत्यभामाम ताम, ती सत्यभामा कन्यासहित मणि कृष्णाय उपजहार, भगवान उपायमै यथाविधि विधिपूर्वक भगवानले विवाह गर्नुभयो।
कन्या त विवाह गर्नुभयो, तर भगवानले भन्नुभयो मलाई मणि चाहिँदैन, पहिले माग्दा दिनुहोस् त, अब चाहिँदैन त चाहिँदैन, कन्याधीश ठिकै छ। भगवान आह न मणि पतिच्छाम भयो। दिनै छ भने प्रतिदिनको सुन ल्याएर दिनु। के के गर्नु मणि हैन, मणि थोरै चाहिएको, चाहिएको के? तब आस्ताम यो व्यङ्ग मारेको के, तै राख तै राख, देव भक्तस्य, त सूर्यको भक्त होइन, दिन्न भनेको होइन, बडो भक्त पल्टिन्थ्यो ससुराबा, तपाईँ सूर्यका भक्त हुनुहुन्छ, आफ्ना भगवानले दिएको कसैलाई दिनु हुँदैन, तपाईँ नै राख्नुहोस्। वयम च फलभागिन, छोरी दिनुभयो त्यसमा धन्यवाद, हामीहरूलाई केवल त्यो मणिको फल दिनुहोला, अर्थात् प्रतिदिन 8 भार सुन जन्म दिन्छ त्यो दिनुहोला। सत्राजितले मणि राखे र प्रतिदिन सुन पुर्याउन जान्थे। यस्तो ससुराली भएको मैले भनेको होइन है, एउटा कथावाचकले भन्दै ऐसा ससुराल होना चाहिए। त्यो यसरी भगवानको तेस्रो विवाह सम्पन्न भयो। प्रथम विवाह रुक्मिणी, दोस्रो जाम्बवती, तेस्रो सत्यभामा। यो अध्याय छोडिदिउँ अहिले, दिए सकौँ पहिले। पाण्डव लाक्षा भवनमा जल्दै जल्दै बचे। अरे पहिले पाण्डव मरे भन्ने हल्ला सुन्नुभयो, फेरि पाण्डव मरेका छैनन् भन्ने पनि हल्ला सुन्नुभयो, तर लिनु पर्यो त्यो अध्याय पनि। तेस्रो विवाह गरिसकेपछि अब त्यही अध्याय हेर्नु, क्रमशः हेर्नु छोड्नु होइन। कुन चाहिँ अध्याय? 56 नै 57। विज्ञातार्थोपि
गोविन्दो दग्धानाकर्ण्य पाण्डवान् कुन्तीं च कुल्यकर्णे स रामो ययौ कुरुन्।
तृतीय विवाहको उपरान्त अब एउटा बीचमा कथा छ, यो अब कथा सुनाउनै पर्यो अगाडिको बुझ्नका लागि। पाण्डव लाक्षा भवनमा जलेर मरे भन्ने हल्ला भयो। भगवानलाई थाहा छ पाण्डव मरेका छैनन्, विदुरजीले सुरक्षित पुर्याउनु भयो द्वैतवनमा भन्ने विज्ञात अर्थ भगवानलाई सबै थोक थाहा छ। र पनि अब त्यो थाहा दिनु भएन, पाण्डव मरे अरे, ओ मरे अरे, लु रुँदै रुँदै भगवान पुग्नुभयो। दग्धान पाण्डवान आकर्ण्य कुन्तीं च, कुन्ती पनि रोइरहेकी थिइन्। पाण्डव छोरा र द्रौपदी 5 भाइ छोरा र बुहारी मरे भन्ने समाचार सुनेर कुन्ती पनि रुँदै थिइन् र भगवान पनि रुन सघाउन जानुभयो। मरेको बेलामा किन जाने? रोइरहेको ठाउँमा दुई भेला भएर रुने होइन, त्यो अन्तिममा त्यही त हो, अनि त्यहाँ रुनु पर्दैन त्यसको लागि। कुल्यकरणे, मरेपछि कुल परम्परा अनुसार के के कर्म गर्नुपर्छ नि, तेह्रौँ बेरौँ पिण्डदान आदि,
दशगात्र आदि।
दशगात्र आदि। सहराम बलराम सहित भगवान कुरुन ययौ, कुरुवंशीहरूको यहाँ जानुभयो। र भगवान गइसकेपछि चौथो श्लोकमा, तेस्रो पनि लिनु, अक्रूर कृतवर्माले शतधन्वानम ऊचतु।
लब्ध्वा एतद अन्तरम, अन्तरम भनेको यो बीच कि कृष्ण छैनन्, त्यही मौका देखेर अक्रूर मन्त्री र कृतवर्मा ऊ पनि मन्त्री
कृतवर्मा शतधन्वा।
ले शतधनुवानम उचतु शतधनुलाई भने, शतधनु पनि मन्त्री नै हुन्। अब धेरै मन्त्री हुन्छ नि, जल मन्त्री, थल मन्त्री, के के मन्त्री होइन, कृष्ण छैनन् यतिखेर। शतधनुलाई भने अक्रूर र कृतवर्माले हेर त्यो सत्राजितले तँलाई पनि छोरी दिन्छु भनौँ,
मलाई
मलाई पनि दिन्छु भन्यो,
मलाई पनि दिन्छु भनौँ, उसलाई पनि दिन्छु भनौँ, र अन्ततोगत्वा जो है छोरी कृष्णलाई दियो।
तर दियो कि
अक्रूर र कृतवर्माणौ भन्न थाले, ए मणि अब उसँग गएर कस्मात् न गृह्यते, किन लिँदैनस् मणि, जा भनेर शतधनुलाई उचाले। के भनेर उचाले? यो अस्मभ्यम सम्प्रतिश्रुत्य, हामीलाई वचन दिएर कन्यामा रत्नभूता परम सुन्दरी सत्यभामा कृष्णाय अधार। त्यो सत्राजितले
कृष्णलाई दियो।
अस्मभ्यम सम्प्रतिश्रुत्य,
अस्मभ्यं
सम्प्रति हामीहरूलाई वचन दिएर, ए शतधनु तँलाई दिन्छु भनेको थियो कि थिएन? मलाई पनि थियो, यसलाई पनि थियो। त दुईजनाले शतधनुलाई उचाले। के भनेर उचाले?
जहाँ गएर मणि
जा गएर सत्राजितलाई त्यसको भाइसँग प्रसेनसँग पठाइदियो भनेको मारेर मणिले। कस्मात् भ्रातरम न अन्वियात, त्यसलाई भाइपछि किन नपठाउने भने उसको भाइ त मऱ्यो नि त प्रसेन,
मऱ्यो
जा कति पढाइदियो
त्यही पुऱ्याइदिए। अनि मणि लैजा। अब दुईजना मन्त्रीले भन्दाखेरि त बचाउँछौ त मलाई, केही भयो भने अरे चिन्ता नगर्न, म छु नि, म छु। अक्रूर र कृतवर्माले
आश्वासन दियो।
आश्वासन दिए र भिन्नमती बुद्धि बिग्रियो। सत्राजितलाई शयानम सुतेका बेलामा अवधित लोभात, लोभवश मारिदिए।
अब मार
सपाप क्षीण जीवित, त्यो पनि पापी हो शतधनु, क्षीण जीवित, उसको आयु क्षीण भयो। अर्कालाई मारेपछि आफ्नो पनि आयु।
क्षीण हुन्छ।
अब मणिम आदाय जग्निवान, भगवानका ससुरा सत्राजितलाई मारेर शतधनु मणि लिएर भागे। सत्यभामा, अब सत्राजितकी एउटै छोरी सत्यभामा, छोरो पनि छैन। अब बाउ मरे त सत्यभामा हतम पितरम, मरेका पितालाई तैलद्रोण्याम, तेलको ठुलो कडाइमा नाउमा मृतम प्रास्य मरेको राखेर भगवानलाई बोलाउन एक्लै जानुभयो सत्यभामा। जगाम गजसायम हस्तिनापुर कृष्णाय, भगवान श्री कृष्णलाई विदित अर्थाय, जो कि भगवानलाई सबै थाहा छ, उता ससुरा बाबै मरे, भगवानलाई कलङ्कित गरेको पापले गर्दा मरेका, यो भन्नु पर्यो है।
मरेका
निमित्त चाहिँ को भए?
शतधनु
शतधनु।
शतधनु भए
उक्साउनेवाला निमित्त को भए?
अक्रूर
अक्रूर
अक्रूर कृतवर्मा।
कृतवर्मा
कृतवर्मा
तर वस्तु त ऊ किन मर्नु पर्यो?
आफ्नै कर्मले गर्दा।
भगवानलाई कलङ्क
कलङ्कित पारेको हुनाले। भगवानलाई सबै थाहा छ। तथा आचख्यौ गएर भन्नुभयो सत्यभामाले पितुर्वधम अहो न परमं कष्टम, अहो कति कष्टको कुरो। यता पाण्डव मरे, पाण्डवको अब बल्ल 2 3 4 दिन कति भएको थियो, 13 दिन नभइकन त ससुरा बा मरे।
ससुरा
अब छोरी छोरी मात्रै हुनेकाका ज्वाइँले दाह संस्कार आदि गर्छन्।
त भगवान भन्नुहुन्छ अब त यहाँ पाण्डवमा बसेर भएन, ससुराबा मर्नुभयो। अहो हामीलाई त यता पनि दुःख पर्यो उता पनि दुःख पर्यो, न परमं कष्टम भन्दै अश्राक्षौ विलेपतु आँसु झार्दै विलाप गर्नुभयो अरे। कति नौटङ्की है। आगत्य भगवान आउनुभयो फर्किएर,
अग्रज
स अग्रज दाउ दाजु बलराम सहित, अनि तेह्रौँ मेरौँ सबै गरिसकेर कसले मारो? शतधनुले।
शतधनुले
खोज्नु परेन त। सत्यभामा अब त्यही हो, दहेज धेर ल्याइसकेपछि
खुर्ती लिएर
त्यसै कारणले दहेज लिनु हुँदैन के। मेरो बाउले त दिएको नि कुरा कुरामा
आइ नै हाल्छ,
त दिएको छ त भैया, त्यसले मेरो बाउलाई मारो, त्यसलाई मार्नै पर्छ। स्त्री हट,
तर म खानै खाँदिनँ।
म खानै खान्न, म पनि जहर खाएर मर्छु। भगवान्ले भन्नुभयो र म त्यसलाई मार्छु, चिन्ता नगर। अनि खोज्न थाल्नुभयो कहाँ गयो शतधनु। शतधन्वानम आरेभे हन्तुम र मणिम हर्तुम।
हन्तुम हर्तुम
सत्यभामालाई मणि चाहिएको छ, बाउको मणि, र त्यसको लास चाहिएको छ। भगवान भन्नुहुन्छ म दुई थीको ल्याएर दिन्छु, मणि पनि दिन्छु, त्यसलाई मार्छु पनि। कृष्णले खोज्दैछ मार्न भनेर सुन्ने बित्तिकै कृष्ण उद्यमम ज्ञात्वा भीत, डराएर प्राण परिप्सया प्राण बचाउन सहायै कृतवर्माणम अयाचत। कृतवर्मालाई भनौँ, ए कृतवर्मा मलाई बचा, हेर तैँले भनिस् र मैले मारे भनेर चल कृष्णसँग म लडाइँ गर्छु।
मलाई बच्चा
कोनु क्षेमाय कल्पे त यो बिचमा आचरण, कृष्णसँग लडाइँ गरेर कसो कल्याण हुन्छ? कंस मरो, यद्येष त्याजित श्रिय, धन पनि बर्बाद भयो, जरासन्ध 17 बार हारेर गयो, म त लड्दिनँ, जा अक्रूरलाई भन्, ऊ भगवानको प्यारो, उसले बचाउला भनेर कृतवर्माले मना गरिसकेपछि कहाँ गए ती शतधनु?
अक्रूरम
अग्रम
प्रत्याखात मना गरिसके अक्रूरम प्राश्निग्राहम, अक्रूरलाई पक्ष लिन भने। अक्रूरले भने अरे राम राम राम, को विरुद्ध त?
कृष्णको विरुद्ध
कृष्णको विरोध कसले गर्छ? मर्नु छ। य सप्ताहायनो शैलम उत्पट्टैकैण पाणिना, जसले एउटै हातले 7 दिनसम्म पर्वत उचाले, त्यस्तो कृष्णसँग म लडाइँ गर्न जान्छु?
सात
म त भगवान हुँ, नमस्कार गर्छु। अरे ला नमस्तस्मै भगवते भन्दै कृष्णलाई प्रणाम गर्न थाले।
नमस्तस्मै भगवते
हेर्नु त कसैको उक्सामा आउनुभयो त? म छु म छु भन्छन्, भरेकै हुँदैनन्। अनि त्यहाँबाट त्यही अक्रूरलाई मणि फ्याँकेर मर तै राख भन्दै शतधनु भागे। द्वारिकादेखि घोडा लिए।
अश्वम आरुह्य
कहाँ गयो?
18मा अश्वम आरुह्य
प्रत्याघात मना गरिसकेपछि शतधनुले महामणिलाई तस्मिन्यस्य अक्रूरलाई दिएर शतयोजनगम ययौ, सैकडौँ योजन पानी नपी कुद्ने घोडामा बसेर भागे। अनि कृष्ण बलराम पनि अन्वयाताम पछि पछि कुद्नुभयो।
पछि पछि
अनि नेपाल भाग्दै चिनतिर भाग्न आँटेको थियो होला।
बर्डर
ठिक्क नेपालमा पुगिसकेपछि जनकपुर पुगेपछि घोडा लडेछ। मिथिलायाम उपवने पतितम हयम विसृज्य, लडेको घोडालाई छोडेर पद्भ्याम अधावत
उपवने
दौडिन थाले।
दौडिन थाले।
कृष्ण
कृष्ण बलराम पनि पछि पछि रथमा।
दौडिन थाले।
कृष्णो अपि अन्वद्रवत, अब रथमै बसेर मार्नु भएन नि विरथीलाई।
अनि बलरामले रथ चलाउनु भयो, कृष्ण दगुर्दै दगुर्दै पदाते पदाति भगवान, तस्य पदाते भगवान पदाति, ऊ पनि पैदल भागो, भगवान पनि पैदल भाग्नु भन्नु कि पैदल भागै ठिकै छ नि त।
पैदल भगवान पनि
अनि अलि पर पुगेपछि भगवानले शिर चक्रेण उत्कृत्य आफ्नो सुदर्शन चक्रले शतधनुको शिर काट्नुभयो र बाससो बेचिनोन्मणि, कपडामा जेबमा कहाँ चाहिँ मणि लिएर भाग्दै रहेछ भनेर मणि खोज्नुहुन्छ, मणि कहीँ छैन जेबमा।
कपडा खोज्नु मणि खोज्नु
अनि बलरामलाई गएर भन्नुभयो, दाजु
मणि त छैन,
वृथा हत शतधनु
वृथा हत शतधनु, शतधनु त्यसै मरो,
मणि त छैन।
तत्र न विद्यते छैन।
मणि तत्र न विद्यते, उसँग मणि छैन। बलरामले भन्नुभयो, होइन कृष्ण, मलाई मणि चाहिन्छ, के थाहा तैँले पो लुकाइस्। हेर्नु त, पैसा सुन चाँदी मणिले भाइ भाइलाई पनि विश्वास गर्दैन। मणि भेटिएन भने म द्वारिका आउँदिनँ, त मणि खोज। भाइ ससुरालीको धन हो, श्रीमतीलाई दिनुपर्छ, अनि त्यहाँबाट त्यसमा कलङ्क लाग्नेछ आदि आदि नाना प्रकारका कुरा गरेर अनि भन्नुहुन्छ, म पूर्व जन्मको यहाँ ससुरा बाजे हुनुहुन्छ जनक राजा, र उहाँले दिएको हलो पनि छ, र एकछिन भेट गरेर आउनु पर्यो भन्दै पूर्व ससुराल अहम विदेहम इच्छामि, म विदेह नगर जान्छु भन्दै मिथिला नगरी जनकपुर जानुभयो।
गफा गर्ने
के भनेर 23वां श्लोक,
त्वं पुरं
कृष्ण पुरम व्रज अरू तम अन्वेष, त्यो मणिलाई खोजा
मणि खोजा
भनेर भगवानले कृष्णलाई द्वारिका पठाउनुभयो र स्वयं कहाँ जानुभयो?
विदेहं द्रष्ट
जनक राजाको घरमा। 2 महिना बलरामजी त्यहाँ बस्दा दुर्योधनले गएर गुरु बनाएर बलरामसँग गदा युद्ध सिखो। 26वां श्लोक। तत अशिक्षत गदाम काले, 26वां श्लोकमा जनकेन महात्मना मानित, जनक महात्माले खूब सम्मान गरे कि ज्वाइँ आउनु भएको छ, पूर्वजन्मका ज्वाइँ लक्ष्मणजी हुन् नि त।
धार्तराष्ट्र
जनकले खूब सम्मान गरे र त्यही बेलामा धार्तराष्ट्र सुयोधन गदाम अशिक्षत, मौका मिलेर दुर्योधन गएर गदा युद्ध सिको। दुर्योधन बलरामजीको शिष्य चेलो। केशव द्वारिकाम एत्य, भगवान द्वारिका फर्किनुभयो र श्रीमतीलाई भन्नुभयो, शतधनु मरो अप्राप्तिम मणि प्रियाया प्रियकृत विभु। भगवानलाई थाहा थियो उसँग मणि छैन, किन मार्नुभयो?
प्रियाया प्रियकृत
प्रियाया प्रियकृत विभु, बुढीलाई खुसी पार्न मार्नुभयो। केही पनि नभनौँ, अगाडि जाउँ। अनि अक्रूर कृतवर्मा दुईजनाले चाल पाए कि कृष्णले अब हामीहरूलाई खोज्छन् मार्छन् भनेर अक्रूर कृतवर्मा व्यूसतु भय वित्रस्तौ द्वारिकाया, द्वारिकादेखि भए किन प्रयोजक हो, उक्साउने त यी दुईजनै हुन् र ती दुईजना डरले भागे।
भागेर
कहाँ गएर लुके अरे भन्दाखेरि त काशीमा गएर लुके।
यज्ञ गर्नु
अनि गएर भगवानले बोलाउनु भयो, लिन पठाउनु भयो, जसै तसै अक्रूर आए, तर मणि लुकाएर राखेका छन्, छैन भन्छन्।
भन्दैन।
त्यो त लोभ भन्ने कस्तो हुँदो रहेछ नि। अक्रूर साधारण भक्त हुन् जसले
भगवान्लाई
भगवान्लाई
यमुना जलभित्र भगवानको त्यो दिव्य झाँकीको दर्शन गरेका छन्। कृष्णलाई वृन्दावनदेखि मथुरा लिएर जाँदा सम्पूर्ण वैकुण्ठको दर्शन जसलाई भगवानले भक्तिले प्रसन्न भएर प्रदान गर्नुभयो,
मथुरा
एक अध्यायमा पुरै स्तुति गरे।
स्तुति गरे, वन्दन भक्तिका आचार्य हुन्,
आचार्य पनि
तर लोभ भन्ने गएन। त काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यो छवटा दुर्गुण यो भक्तिले पनि जाँदैन अरे के। भक्ति भएकामा पनि काम हुन्छ, क्रोध हुन्छ, लोभ हुन्छ, मोह हुन्छ, मद हुन्छ, ईर्ष्या हुन्छ। यी त केवल भगवानको कृपाले मात्रै नासिन्छ। मान्छेले के भन्छन् भन्न चाहिँ, त्यत्रो भक्ति गर्ने मान्छे, त्यत्रो ज्ञानी मान्छे, अरे त्यो ज्ञान अलग वस्तु भयो, भक्ति अलग वस्तु भयो, शारीरिक इन्द्रियको क्रिया त अलग वस्तु भयो नि त।
भक्ति अलग
नसूरयो हि व्यवहारमेनम तत्त्वावमर्शेन सहामनन्ति।
मनन्ति
त्यसै कारणले शूरवीरहरूले सांसारिक व्यवहारको वस्तुलाई तत्त्व विचारका साथमा कहिल्यै पनि मिलाउँदैनन्।
व्यवहार मिलाउँदैनन्।
तत्त्व विचारलाई आफ्नो ठाउँमा राखेर तत्त्वज्ञान गर्छन् र संसारको भिन्न भिन्न भोगहरू इन्द्रियद्वारा अलग त्यसलाई व्यवहारमा गर्दछन्।
अलग
व्यवहार जगतलाई अध्यात्ममा लिनु हुँदैन र अध्यात्ममा व्यवहार जगतलाई प्रवेश गराउनु हुँदैन। घरलाई अफिस बनाउनु हुँदैन, अफिसलाई घर बनाउनु हुँदैन। बुझ्यो? त अक्रूर आउन त आए तर छैन मसँग मणि भनेर भन्छन्। र भगवानले अक्रूरलाई बोलाएर 34वां श्लोकमा अक्रूरम समानय्य प्राह जनार्दन पूजयित्वा पूजा गर्नुभयो। काका किन त्यसो गर्नुहुन्छ? प्रिया कथा कथयित्वा राम्रा राम्रा कथा सुनाउनु भयो। नडराउनु, म केही गर्दिनँ,
साँच्चै साँच्चै भन्नु
साँच्चै साँच्चै भनिदिनु, मणि छ कि छैन? छैन मसँग। ए मलाई थाहा छ तैँसँग छ, छैन हौ। ननु दानपते त्वयि आस्ते शतधन्वना न्यस्तम त्वयि, शतधनले तँलाई नै दिएर गएको अरे।
त्वया
कसले भनौ, मलाई भनौ कसैले। दानपते किन भन्नुभयो?
यज्ञ गर्नु
अचेलभरि तैँले खुब चकाचक यज्ञ गर्दैछस् अरे, सुनको औँठी बाहुनलाई दिँदैछस् अरे, सुनको हार कहाँबाट दिस्? तँसँग त्यत्रो पैसा त छैन, सधैँ सुनैकै वेदी सुनैको कलश बनाएर यज्ञ गर्दैछस्। ए श्रीमान, न पूर्वमेव विदित, मलाई पहिले नै थाहा छ, स्यमन्तकमणि आस्ते।
आस्ते
हेर शास्त्रले के भन्छ भन्दा सत्राजित अनपत्यत्वात्,
त्यत्वात्
सत्राजितका छोरा छैनन्। अनि छोरा नहुनेका सम्पत्ति कसले भोग गर्छ?
ज्वाइँले
छोरीको छोरोले। दायम त्यो दाइजो ससुरालीको धन, दुहितु सुता गृणीयो, छोरीको छोराले ग्रहण गरून्। अनि त्यो नातिले लगेर के गर्नु अरे त? ससुराको सम्पत्ति। ससुरा बाजेले अब ऋण खाएर मरेका छन् भने पहिले ऋण तिर्नु, अनि कथा उथा लगाइदिनु होइन,
ऋण तिर्नु, ऋण
पिण्डदान गराइदिनु, आपनिनीय जल तर्पण गराइदिनु, पिण्डदान गराउनु, विमुच्य ऋणम ऋणदेखि मुक्त गराउनु, अनि बल्ल शेष तो छोरीको छोरोले ग्रहण गर्नु।
मुक्त हुनु, सम्पत्तिको
तिमीले त कुनै प्रकारले त्यो मणि लानै पाउँदैनौ, त्यसै कारणले त्यो मणि देऊ। छैनै छैन भन्छन्। अनि लास्टमा के भन्नुभयो 38 श्लोकमा, अग्रज सम्यक न प्रत्येति मणिम प्रति। हेर दिनस् भने मलाई फेरि कलङ्क लाग्छ। मेरा दाजुले भन्छन् तैँले चोरिस्, तैँले लुकाइस्, कहाँ लगिस् भन। अग्रज न प्रत्येति, दाजुले विश्वास गर्दैनन्। यसै त दाजुले मसँग विश्वास गर्नुहुन्छ। माम अग्रज न प्रत्येति मणिम प्रति न प्रत्येति,
पक्कै।
मणिको विषयमा चाहिँ दाजुले पत्याउनुहुन्न, किन मेरो नाम खराब छ चोर भन्ने। त पत्याउँदै पत्याउनुहुन्न। धेरै जिद्दी गरिसकेपछि दर्शयस देखाइदिन त देखाइदिए, तै राख्लास् मणि, देखाउनु चाहिँ देखाइदिए, बास देखाइदिए, नभए फेरि मै चोर हुन्छु।
देखाउन
पत्याउँदैन दाजुले नपत्याएपछि अरू कसले पत्याउँछ? अविच्छिन्ना मखा वर्तन्ते रुक्मवेदय, तैँले सधैँ रुख सुनको वेदी बनाएर हवन गर्दैछस्, यज्ञ गर्दैछस्। यसरी सामभि आलब्ध, हेर्नु है, र पनि नदिएपछि सामभि आलब्ध, साम दाम
भेद दण्ड
डन्डा लास्टमा हान्ने हो के, केही गर्दा नटेर्नलाई चाहिँ हान्ने हो। भोलि साम बुझाउने,
दाम
अनि दाम पैसा दिने, ए मणि तैँ राख्लास् न, देखाइदिन त।
फकाउने
भेद भेद
धम्की दिने
धम्की अलग बताउने, हेर म भगवान हुँ, द्वारिकाधीश हुँ, त पनि मन्त्री होस्, राम्रो होइन कलङ्क लिएर बस्नु, भेद बताउने। अब भेदमा अब डराइ धम्काइ पनि हुन्छ, अनि पनि मानेन भने दण्ड दिने भए दिइहाल, होइन भने तँलाई पनि हान्छु भनेपछि बल्ल दियो होला नि, देखाएन।
फकाएर
त यसरी भगवानले भनिसकेपछि मणिम आदाय बाससा छन्नम, कपडामा छोपेर राखेको, सिरानीमा भित्र लुकाएको, सूर्य महाप्रभुम समप्रभुम ददौ, सूर्यको समान कान्तिमान मणि ल्याएर दिए। र भगवानले समन्तकम दर्शयित्वा, समन्तक मणि देखाउनु भयो सबैलाई, ज्ञातिभ्य आत्मन रज विमृज्य मणिनाम, आफ्नो कलङ्क मार्जन गरेर भूयः तस्मै प्रत्यर्पयत्, फेरि भगवानले उसैलाई दिनुभयो। मणि तै राख, खालि सुन सुन्ची ल्याएर देला सत्यभामालाई, मलाई चाहिँदैन।
अक्रूरलाई दिने।
अक्रूरलाई मणि वापस गरिदिनु भयो। र यसरी मणिको उपाख्यानमा द्वितीय विवाह होइन, मणिको चक्करमा मतलब दुई विवाह भयो।
मणिको चक्कर।
पहिले
मणिको चक्करमा दुई विवाह भयो, एउटा त भइहाल्यो।
राम्रो
त यसरी कलङ्क लाग्दो रहेछ। कलङ्क लागेपछि के के भयो हेर्नु त।
बिहे
त्यो कलङ्क किन लाग्छ अरे भन्दा
चौथीको मङ्गल
भाद शुक्ल द्वितीया प्रतिपदा दिन त चन्द्रमाको दर्शनै होइन। भाद शुक्ल द्वितीया र भाद शुक्ल चौथी,
चौथी
किन पात्रमा द्वितीया पनि लेखेको छ, चतुर्थी पनि लेखेको छ होइन, कि दुई दिन चन्द्रमा नहेर्नु।
भनेको छ।
भाद शुक्ल द्वितीया
शुक्ल
द्वितीय र चतुर्थी
चौथी, चतुर्थी चौथी, यो दुई दिन चन्द्रमाको दर्शन निषेध बताएको छ।
नगर्नु।
अन्जानमा हेरियो भने, देखियो भने एउटा मन्त्र जप गरिहाल्नुपर्छ, होइन भने कलङ्क लाग्छ। भगवानले पनि लीलाद्वारा यो सबैलाई दर्शाउनु भयो, सन्देश दिनुभयो कि चौथीको चन्द्रमा नहेर्नु, हेरियो भने कलङ्क लाग्छ चोरको।
सन्देश
हेरिहाल्यो भने के गर्नु अरे भन्दा कसैको बारीमा गएर फुल चोरेर भगवानलाई चढाउनु र यो मन्त्र जप गर्नु, अनि कलङ्क लाग्दैन। प्रत्येक पात्रमा मन्त्र दिएका हुन्छन्, त्यो मन्त्र प्रसिद्ध छ। सिंहो प्रसेनम अवधि सिंहम जाम्बवता हत सुकुमार कथम रोधी तब हेष स्यमन्तकः भन्ने मन्त्र जप गर्नु भनेर लगाइदिउँ होइन।
अवधि जाम्बवती सुकुमार कथम रोधी स्यमन्तक।
यता यो मणिको चक्कर सकियो, फेरि समाचार आयो हस्तिनापुरदेखि, लु पाण्डव मरेका छैनन् अरे भन्दै लाक्षा भवनमा बाँचे। ए त्यसो भए भेट गर्न जाउँ भन्दै भगवान् फेरि भेट गर्न जानुभयो।
पाण्डवान द्रष्टुं
एकदा पाण्डवान द्रष्टुम पुरुषोत्तम इन्द्रप्रस्थम जगाम।
प्रस्थं गता
कि पाण्डवान प्रतीतान, प्रतीतान इति न मृतान, प्रतीतान वर्तन्ते, जिउँदैछन्, मरेनछन्, बाँचेछन् भनेर समाचार मिलेपछि भगवान भेटघाट गर्न जानुभयो।
प्रतीता प्रेता।
जाँदाखेरि त सुकुम्बासी भएर बसेका पाण्डव सबै धन कौरवहरूले हडपिएका र गएर भगवान भेटघाट गर्नुभयो। 13वां श्लोक, 13वां श्लोक होइन, अब सिधै जानु, 24 श्लोक। पाण्डवहरू जीवित त भए, मर्न त मरेनन्, तर सुकुम्बासी भएर बसेका छन् तिरपालमा, होइन?
तिरपालमा
कौरवहरूले बस्ने ठाउँ नै दिएनन्। अनि भगवान गएर भेट गर्नुभयो। अनि तिमीहरूले भनेनौ भन्दाखेरि त हामीहरूलाई त खाण्डव वनमा गएर बस पो भने अरे। जो अहिले वर्तमानमा नयाँ दिल्ली, त्यो खाण्डव वन
इन्द्र
जहाँ अपोलो अस्पतालहरू बनेछ नि दिल्लीमा, हो त्यो नयाँ दिल्ली खाण्डव इन्द्रप्रस्थ खाण्डव वन, जहाँ मय दानव असुरहरूका मायावी गुरु रहन्थे।
खण्डप्रस्थ इन्द्रप्रस्थ।
पुतनाले पनि त्यहीँ गएर ट्रेनिङ लिए कि अघासुर बकासुर आदि सबै दैत्य राक्षसहरूले त्यहीँ गएर ट्रेनिङ लिन्छन् भिन्न भिन्न मायावी विद्याहरूको। र त्यो जङ्गल यति विशाल, सारा भूत प्रेत मायावी राक्षसहरू रहन्छन्। त्यो जङ्गलतिर कसैले यसो हेऱ्यो भने पनि त्यहीँबाट आएर आँखा निकालेर लैजान्छन्, त्यता हेर्नै भएन। त्यस्ता खतरनाक भूत प्रेतहरू त्यहाँ हुन्, कोही आँख उठाएर देख्न नहीं सकता।
रहन्छ।
पाण्डवहरूलाई बस्ने ठाउँ दियो भन्दाखेरि त जाऊ जाऊ तिमीहरूलाई खाण्डव वनमा बस पो अरे।
एक खण्ड भन्नु
जुन जङ्गलमा कोही जान सक्दैन, जहाँको दाउरा ल्याउन सक्दैन, बस्ने दूरको बात हेर्न पनि सक्दैनन्, अनि त्यहाँ बस भन्दाखेरि कहाँ बस्ने?
हेर्न पनि सक्दैन।
सुकुम्बासी भएर सडककै किनारमा बिताउँदै थिए। भगवान्ले भन्नुभयो, ए त्यसो हो, खाण्डव वन तिमीहरूलाई बस्न दिए, असम्भवलाई सम्भव गर भाइ, यो जङ्गलमा आगो लगाइदियो। त्यति बेला अग्निदेव प्यासा हुनुहुन्थ्यो। मरुत्त राजाहरूले यज्ञ गरे, अरू यज्ञमा अग्निदेवलाई आचमनको रूपमा पनि घिउ नै पिलाउने गरिएछ। अब यो कर्मकाण्डी ब्राह्मणहरूलाई थाहा छ यो कुरो। स्वाहा स्वाहा घिउ चामल, अनि मध्ये मध्ये पानीयम आचमनीयममा पनि घिउ नै चढाउनु पर्यो। यज्ञको अन्तिममा पञ्चामृत अवश्य दिनुपर्छ, जलको छिड्काउ अवश्य दिनुपर्छ, किनभने पानीले तृप्ति मिल्छ।
केही खाए तापनि दुई घुट
पिउनै पर्छ।
पानीले तृप्ति दिन्छ। तर अग्निदेवलाई मरुत्त राजाहरूले पानी दिएनन्।
यज्ञमा
यज्ञमा अन्तमा
पानी
पानी दिएन।
पानी पिउन नपाएका ती अग्निदेव प्यासले गर्दा सम्पूर्ण पृथ्वीलाई नै मानव जलाउन खोज्दैथे। चान्स पाए अग्निले सबलाई जलाएर आफ्नो प्यास बुझाउन लक्ष्य राखेका थिए। भगवानलाई थाहा छ र भगवानले गएर भन्नुभयो अर्जुनलाई, अग्नि आवाहन गर। किन अब तिमीहरूलाई राजाले बस भनिसकेपछि कसको भयो?
तिमीहरूको भयो।
तिमीहरूको भयो। अब आफ्नो ठाउँलाई साफ गरिदेऊ, आगो लगाइदेऊ त अग्निदेव प्रसन्न हुन्छन् र जङ्गलको हरियो हरियो घाँस जलाउन खान पाइसकेपछि अग्निदेवको प्यास पनि बुझ्नेछ र तिमीहरूलाई बस्नका लागि घरमा विश्वकर्माद्वारा बनाइदिन्छु भनेर भगवानले भन्दा त्यही भयो। 27 श्लोकमा हेर्ने, त्यहाँ अग्नि आवाहन गरे। मयश्च मोची, क्रमशः लिनु न, अग्नि आवाहन गरे त्यसलाई जलाइदिए भन्नुभयो। पहिले बुझ्नु अनि पढ्दै जानु। यदैव जतिखेर भगवान जानुभयो, पाण्डवहरू कहाँ थिए? सुकुम्बासी।
कुटुम्बासी
कृष्णले सन्दिष्ट आदेश दिए, अर्जुनलाई आदेश दिएर अग्नि आवाहन गरेर त्यो जङ्गलमा आगो लगाइदिए।
आगो लगाइदिनु।
अनि आगो लगाएर के भयो? पार्थानाम पाण्डवहरूको लागि बस्नका लागि एउटा नगर बनाउनु भयो विश्वकर्माद्वारा।
विश्रम नगरम
अग्नय खाण्डवम दातुम बल्ल आयो कि आएन? अग्निदेवलाई खाण्डवन दिएर त्यही खाण्डवनमा विश्वकर्माले नगर बसाइदिनु भयो।
अग्नितुष्ट
अरू सो अग्नि तुष्ट, ती अग्नि प्रसन्न भए। हरियो हरियो जङ्गल जलाउन पाउँदाखेरि त प्यास बुझो। अग्निदेव प्रसन्न भएर अर्जुनलाई के के दिए?
धनु
धनु अदार गाण्डीव धनुष, श्वेतान हयान सेता घोडा रथ।
गाण्डीव
अर्जुनाय अर्जुनलाई अरू के के दिए अग्निले? अक्षयौ तुणौ, कहिले खाली नहुने बाण राख्ने टोकरी बाणसहित।
तूणौ कैल
वर्म च कवच अभेद्यम अस्त्रिभि शस्त्रास्त्रद्वारा अभेद्य भेदन गर्न नसक्ने।
न
अरू मयश्च मोचितो बन्ने, मय दानवलाई अग्निदेखि बचाउनु भयो। त्यही जङ्गलमा को रहन्थे? मय दानव।
मयदानव
अर्जुनले बचाइसकेपछि मय दानवसँग अर्जुनको मित्रता भयो।
सख्यम
अनि सभाम सख्ये उपाहरत, अर्जुन सखालाई एउटा सभा बनाइदिए मय दानवले मायावी विद्याले। त्यो सभाको नाम हो सुधर्मा सभा।
जल
लेखेर राख्नुहोला। यस्मिन् त्यही सुधर्मा सभामा नै दुर्योधनस्य आसीत जलस्थल दृशि भ्रम, जलमा स्थल, स्थलमा जल, दृष्टिमा भ्रम हुने यस्तो सभा कसले बनाएर दियो? मय दानवले। अग्नि देवताले के के दिए? गाण्डीव धनुष, घोडा, रथ,
गाण्डीव धनु तोरणो
अक्षय तुणीर र कवच।
कवच अविद्या
यही रथमा बसेर अर्जुनले महाभारत युद्ध जितेका थिए। एक गाण्डीव धनुषको प्रभावले गर्दा अर्जुन चिनिन्थे। कथा बुझियो कि पाण्डव मरेका छैनन्, पाण्डव जीवित छन् भनेर भगवान भेट गर्न जाँदा पाण्डवहरूको बेपत्ता देखेर भगवानले अर्जुनद्वारा खाण्डवप्रस्थ, अब त्यहाँ इन्द्रप्रस्थ पनि किन भन्छन् अरे भन्दा त्यहाँ आगो लगाउँदाखेरि इन्द्रदेव आए अरे युद्ध गर्न, दुष्ट यसरी आगो लाउँछस् जङ्गलमा भन्दै इन्द्र युद्ध गर्न आउँदाखेरि अर्जुनले इन्द्रलाई पनि परास्त गरेर त्यहाँबाट भगाएका थिए।
हजुर जिउँदै।
त इन्द्र भागेका हुनाले त्यो ठाउँको नाम नै रह्यो इन्द्रप्रस्थ। इन्द्र युद्धमा हारेर प्रस्थान गरेर भागे। अनि भगवानले विश्वकर्मालाई बोलाएर नगर बसाएर पाण्डवहरूको लागि बस्ने घर बनाइदिनु भयो। अनि मय दानवले एउटा सभा बनाइदिए, किनभने अर्जुनले चल्दै गरेको त्यो खाण्डव वनमा पसेर मय दानवलाई बचाएको हुनाले दोस्ती भयो र एउटा दिव्य सभा बनाइदिए।
बचाएको
त्यही सभामा दुर्योधनलाई भ्रम भएको थियो र महाभारतको युद्धको बीज त्यहीँदेखि उत्पन्न भएको थियो भन्ने बहुत प्रसिद्ध कथा छ।
बीच त्यहीँबाट
र केही दिन भगवान त्यहीँ इन्द्रप्रस्थमा बस्नुभयो। अब त्यो कथा अब यहाँबाट सुरु गर्नु पर्यो अहिले। पहिलो श्लोक भयो नि अघि यो अध्यायको, अब सिधै जानु 12वां श्लोक।
हजुर। 13औँ।
इति वार्षिकान मासान इन्द्रप्रस्थमा वर्षाको 4 महिना भगवान त्यहाँ रहनुभयो। वर्षा ऋतु पनि सुरु भयो। पाण्डवहरूले भने अब जानु पर्दैन, यहीँ बस। वार्षिकान मासान चातुर्मास्य व्रत गर्दै भगवान पाण्डवको घरमा रहनुभयो, त्यही इन्द्रप्रस्थमा रहनुभयो। किन अरे भन्दा इन्द्रप्रस्थौ कसाम नयन आनन्द जनयन,
नयन आनन्द
नेत्रमा आनन्द दिँदै भगवान त्यहीँ बस्नुभयो। एकदा रथमा
रथमारुह्य विजयो वानरध्वजं गाण्डीवं धनुरादाय
अब यहाँ छ एक दिन गाण्डीव लिएर, धनुष लिएर, तुणी लिएर वनविहार गर्न गए अर्जुन र अब त्यो गाण्डीव धनुषको चर्चा चाहिँ यहाँ 24 श्लोकमा छ।
पछाडि
अनि एकदा गाण्डीवम आदाय, गाण्डीवको चर्चै गरेको छैन, त्यसै कारणले मैले पढ्दा चाहिँ यो मिलाइदिएको कथामा कि पहिले के गर्ने,
पहिले
गाण्डीव धनु
गाण्डीव धनुष दिलाउने मयदानवद्वारा, अनि बल्ल एकदा इन्द्रप्रस्थ बनाएर बल्ल एकदा।
अनि काली।
बुझ्यो नि? कृष्णाय
वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो।
के भयो? तिमी सँगै बस्ने हो?
सँगै बसेर सबै कुरा थाहा हुँदैन नि। सँगै बसेर सबै थाहा हुँदैन नि।
ए अच्छा, अनि कसले बिहान सुतेर तिमीलाई बहिनीले भन्यो ऊ आउँदैन, बेलामा म आउँछु भनेर।
यता यता पर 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 कता कता
अचानक पढ्न आउँदा आउँदै किन नआएको सोध्नु
अलिक गाह्रो भयो कि जस्तो, अलिक गाह्रो भयो कि जस्तो लाग्यो। छिटो घर जान्थेँ। फेरि फर्किनु।
मैले भनेकै हो।